सुकुनामा 70 जनाले भागोप्रमोको झण्डा समाते। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सुकुना युवा शक्ति प्रकोष्ठले सुकुनाको स्थानीय सार्वजनिक भवनमा एउटा सभाको आयोजना गरेका थिए। यस सभामा यस वर्ष 2024 को लोकसभा चुनावका उम्मेद्वार गोपाल लामालाई विपुल मतले विजयी गराउने आह्वान गरे। उपस्थित सुकुना अटो चालक सङ्गठनका चालक र मालिकहरूले उनीहरूले भोग्नु परिरहेको समस्या सभा अघि राखे अनि लिखित बिन्ती पत्र पनि प्रस्तुत गरे। चालक अनि मालिकहरूसँग जम्मा 70 जनाले भागप्रमोलाई समर्थन जनाउँदै पार्टीको झन्डा ग्रहण गरे। सभामा कार्यकारी सभासद परेश तिर्की, युवा शक्ति अध्यक्ष किशोर थापा, सदस्य युवा शक्ति केन्द्रीय समिति अनि सुकुनाका युवा शक्ति सचिव प्रमित छेत्री, सुकुना ग्राम पञ्चायत उपप्रधान सुनिल प्रधान अनि सुकुना युवा शक्तिका सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो।